मेरो विचारमा यो मधुजीले चाहिँ नि अब पछि अगाडि जाँदा, अगाडि बढ्यो भने बढ्दाखेरि चाहिँ नि हारे पनि इन्डिभिजुअली चाहिँ नि होस्, जिते पनि इन्डिभिजुअली होस् भनेर, किनभने अब गलत गरे पनि एक्लैले गाली खाओस्। सनिसले गाएपछि होइन मलाई मन पऱ्यो कि एकदम, म पनि गाउने कोसिस गर्छु त्यो, किनभने मलाई मैले भने नि हजुरलाई, म अलिकति म पनि पपहरू, सफ्ट पपहरू, सफ्ट रकहरू गाउने कोसिस गर्छु। त्यही भएर त्यो गीत मलाई यति मन पऱ्यो कि अब मन पऱ्यो, धेरै मन पऱ्यो कि त्यो सनिस भाइले गर्दा। त्यही भएर सनिस भाइ चाहिँ नि मेरो चाहिँ नि नजरमा चाहिँ नि एकदम टप थ्रीमा चाहिँ नि पुग्नुहुन्छ। सहानुभूति अब पाउनुभयो उहाँले, धेरै राम्रो हो, त्यो नराम्रो होइन नि त, होइन सिम्प्याथी पाउनु राम्रो हो नि, तर पनि अब त्यो पर्फर्मेन्सको आधारमा हेऱ्यो भने त अब मधुजी त अलिकति एक स्टेप चाहिँ नि अगाडि नै हुनुहुन्थ्यो नि, त्यही भएर उहाँले इन्डिभिजुअली जान्न चाहिँ उहाँले रोज्नु भयो। साजनजीले उहाँले देख्नुभयो नि त उहाँ कमजोर भयो भनेर, त हाम्रो आँखा पनि फुट्यो नि त, हजुरको पनि आँखा फुट्यो नि त, अनि त त्यो त क्लियर देखिन्छ नि त त्यहाँ। उँभो जाँदाखेरि लै लै तिम्रो मेरो माया बस्यो, उँभो जाँदाखेरि लै लै तिम्रो मेरो माया बस्यो, आहा गुराँसको फुल टिपी तिम्रो सिरैमा, आहा तिम्रो सिरैमा। देउराली भन्ज्याङ तरी आएर यहाँ, देउराली भन्ज्याङ तरी आएर यहाँ, तिम्रो र मेरो भेटघाटै राजै भएर पनि माया नै बस्यो, दैवको संजोगले, दैवको संजोगले, दैवको संजोगले, हे दैवको संजोगले। बहिनीको गाउँमा खुबै रमाइलो, हाम्रो पनि गाउँमा झनै रमाइलो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि एकजना गेस्ट उपस्थित भइसक्नु भएको छ। आज चाहिँ मसँग the Voice of Nepal season 2 का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ, जसले चाहिँ ब्लाइन्ड अडिसनमा चारैजना कोचलाई टर्न गर्न सफल हुनुभएको थियो र उहाँ चाहिँ ब्याटल राउन्डमा चाहिँ एलिमिनेट हुनुभएको छ। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ सुनिलजी हुनुहुन्छ आज मसँग। सो आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते सुनिलजी, के छ हालखबर सुनिलजी?
नमस्ते, सब राम्रो छ,
के चल्दैछ त भोइसबाट निस्किसकेपछि चाहिँ कस्तो चल्दैछ जिन्दगी?
नर्मलै छ, जस्तै खासैमा नर्मलै त पहिला जस्तो छ अहिले पनि त्यस्तै छ।
नर्मलै हो।
अब आफ्नो काम गऱ्यो, क्लासहरू गऱ्यो, अनि स्कुल गयो, त्यति नै हो।
आज हामी तपाईँको गुरुकुलमा आएको छौँ होइन, यहाँ कतिजना स्टुडेन्ट हुनुहुन्छ, यो खोलेको कति भयो, केही भन्नु न हाम्रो दर्शकलाई।
अहिले त हाम्रो दसैँमा खोल्या हो, यो श्रावण, यो आश्विन 15 देखि खोल्या हो।
ए हजुर, भर्खरै रहेछ। हजुर
अब यो अहिले फर्मली खोलेको छैन, इन्फर्मली क्लासहरू लिइरहेको छु।
हजुर
हाम्रो यसको इनागुरेसनको पनि डेट हामीले हेर्दैछु।
हजुर हजुर। सो अब भोइसकै कुरा जोडौँ होइन, भोइस चलिरहेछ अहिले देशभर विश्वभरै भोइस चलिरहेछ। तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भोइसबाट? अहिले त बाहिरिनु भइसकेको छ होइन, ब्याटल राउन्डबाट कस्तो रह्यो तपाईँको एक्सपिरियन्स ओभरअल चाहिँ?
एक्चुली जाँदाखेरि नै मैले त्यति आशा गरेको थिएन, थिएन।
हजुर, तपाईँले ब्लाइन्डमा जाँदै आशा गर्नुभएको थिएन म सेलेक्ट हुन्छु भनेर?
हजुरले होइन सेलेक्ट हुन्छु हुँदैन कुरा मैले धेरै आशा नै गरेको थिएन कि, जाँदाखेरि नै आशा गरेको थिएन।
हजुर
मैले त्यो भएन भएन के हुन्छ त यार, एक्सपिरियन्स त हो नि होइन, नयाँ ठाउँमा गएर एक्सपिरियन्स पाउनु त्यही नै हो नि, हामीले गेन गर्ने हो नि त होइन।
हजुर। कस्तो कस्तो एक्सपिरियन्स
त्यही त स्टेजको यस्तो नर्भस भयो, यो चिजहरू गाउन धेरै गाह्रो भयो।
स्टेजको?
त्यो खालि अरू सङ्ग्स मात्रै आफ्नै आफ्नै मतलब म्युजिक पनि आफ्नै जुन आफैले सिकिरहेको चिज पनि गाउनु गाह्रो भयो क्या, त्यो हुँदो रहेछ क्या। त्यो स्टेजमा गएपछि अब हुँदो रहेछ अलिअलि।
तर तपाईँले त ब्लाइन्ड अडिसनमा एकदम तहल्का मचाइदिनु भयो नि त होइन, चारैजना जजहरूलाई टर्न गर्न बाध्य बनाउनु भयो होइन।
कस्तो लाग्दो रहेछ त्यति बेला चाहिँ?
खै म एक्साइटमेन्टमा थिएन त्यो बेलामा पनि, मैले नर्मलै थिएँ म।
ए हजुर,
मैले अघि हजुरलाई भनिहालेँ, मेरो आशा नै थिएन कि त्यस्तो। सुशील दाईले पनि सोध्दै हुनुहुन्थ्यो इन्टरभ्यूमा, मैले भने ठिकै छ, एकजना मात्र फर्केमा मलाई पुग्छ, धेरै ऊ छैन, थिएन सरी।
एकजना मात्रै फर्केको थियो भने नि ठिकै थियो, तर चारैजना फर्किनु भयो होइन? तपाईँलाई कोच रोज्नु चाहिँ कतिको गाह्रो भयो?
होइन, मैले सोचेँ राजु दाई र हाम्रो दिप सर मैले मेरो माइन्डमा थियो।
हजुर,
फाइनली दिप सरलाई मैले चुज गरेँ। उहाँ त अब हामी त सानैदेखि उहाँको अब गीत सुनेर हामी हुर्केको है। उहाँ चाहिँ उहाँसँग हामी चाहिँ नि उठबस के भन्छ त्यसलाई, उठबस गर्नु नै हाम्रो लागि ठुलो कुरा हो कि त, ब्लेस हो कि ब्लेस हो, त्यही हो।
बस ठुलो कुरा हो। हजुर हजुर। सो ब्लाइन्डमा गाउनुभयो तपाईँ, शास्त्रीय सङ्गीत क्लासिकल गाउनुहुन्छ होइन प्राय?
प्रायः म यसमै भनौँ न कोसिस गर्दैछु, गाउँछु त भन्दिनँ, म कोसिस गर्दैछु।
हजुरले आफ्नै गीत गाउनुभएको थियो के अरे होइन?
त्यो हामीले मेरै गीत गाएको थियो, त्यो हाम्रो चाहिँ नि भनौँ न अब बन्दिस भनौँ न, हामी नर्मली गीत भन्दैन त्यसलाई, हाम्रो रागमा चाहिँ रचना भएकोलाई चाहिँ हामी बन्दिस भन्छौँ।
हजुर,
त्यो बन्दिस हामीले चाहिँ नि उतै बस्दाखेरि बनाएको चाहिँ नि नेपाली बन्दिस हो, त्यही गाएको थिएँ।
त्यो एकचोटि हाम्रो थोरै दर्शकहरूको लागि सक्छौँ देखाउनलाई?
हरि ओम। शङ्कर शिव हर महेश, शङ्कर शिव हर महेश, गङ्गाधर हो गङ्गाधर सुना, शङ्कर शिव हर महेश। गिरिजापति पशुपति गिरिजा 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 गिरिजापति पशुपति भस्माङ्ग कृपा गर, भस्माङ्ग कृपा गर, शङ्कर शिव हर महेश, शङ्कर शिव शङ्कर शिव हर महेश।
ओके, त्यसै चारैजना कोचहरू टर्न हुनुभएको थिएन होइन? कतिको कसरी रियाज गर्नुहुन्छ? एभ्रिडे हुन्छ कि के हुन्छ, के भनिदिनुहोस् न।
होइन, हाम्रो कोसिस त एभ्री डे नै हुन्छ, कहिलेकाहीँ छुट्टिन्छ अर्कै कुरो होइन, तर रेगुलर नै हामी गर्छौँ रियाज।
हजुर, अब ब्याटल राउन्डको कुरा गरौँ होइन। ब्याटलमा जब तपाईँको अङ्कितजीसँग होइन, अङ्कितजीसँग परेको थियो, जति बेला तपाईँलाई देखाइयो पर्दामा तपाईँको कम्पिटिटर को रहेछ भनेर, के लागेको थियो त्यति बेला चाहिँ? मनमा के लागेको थियो, म गर्न सक्छु या सक्दिनँ, के लागेको थियो?
अब मनमा त अभियसली अब गर्न सक्छु नै लागेको थियो, किन उहाँ भाइ अङ्कित भाइ पनि राम्रो गाउनुहुन्छ।
हजुर
मैले उहाँलाई भने पनि थियो कि हामी प्र्याक्टिस टाइममा उहाँले जुन हाम्रो ब्लाइन्ड अडिसनमा जुन सङ्ग्स गाउनुभयो एकदम मलाई राम्रो लाग्यो त्यो सङ्ग्स।
हजुर
होइन, हामीले एटेमै गर्न मैले त एटेमै गर्न सक्दिनँ त्यो सङ्ग्स, मैले त्यही भएर एप्रिसिएसन मैले दिएको थिएँ प्र्याक्टिसमा, तिमीले यार त्यो ब्लाइन्ड अडिसनमा राम्रो गायो, त्यो गीत चुज गर्नु नै एउटा साहसको कुरा थियो क्या,
हजुर।
जुन चाहिँ हामीले पहिला ट्राई पनि गरेँ तर होला होला नभएर मैले त्यो गीतै प्र्याक्टिस गरेको छैन। त्यो उहाँले राम्रो गाउनुहुन्छ, उहाँ बच्चा सानोदेखि अलिकति संस्कार भएको चाहिँ नि भाइ रहेछ है, उहाँको कुरा सुन्दा मैले बुझेँ, त्यही हो, खुसी लाग्यो।
सो सुरुमा त तपाईँ अब पर्दामा अङ्कितजीलाई देख्दा त म पनि अब मेरो कम्पिटिटर पनि कम छैन, त्यही पनि म आफ्नो बेस्ट दिन्छु भनेर त जानुभएको थियो, ब्याटलमा जानुभएको थियो होइन।
हो,
तर के चाहिँ कहाँ चाहिँ कमजोर भएर तपाईँ अलिकति चुक्नुभयो होइन, त्यही भएर तपाईँ सेलेक्ट पनि हुनु भएन, दुःखको कुरा होइन।
होइन मिस्टेक अब मलाई थाहा नै भएन मैले मिस्टेक कति गरेँ भनेर होइन।
कहाँ कहाँ मिस्टेक चाहिँ कहाँ? हजुर
अब त्यो टेलिकास्ट नहुनु अगाडि नै थाहा भइसकेको थियो हामीलाई कहाँ मिस्टेक भएको भनेर। एकदम मैले लिरिक्सै गडबड गरेँ होइन त्यो अन्तरामा।
हजुर
अनि धेरै चिजहरू गरेँ। मैले दिप सरलाई पनि भन्दै थिएँ कि त्यो बेलामा सरलाई, सर यो त एकदम गाह्रो भयो हामीलाई, किन किन अब सरले चाहिँ म क्लासिकल ब्याकग्राउन्डको भएर अलिकति चाहिँ नि म मेरो लागि बेस्ट हुन्छ भनेर दिनुभयो है।
हजुर
इन्टरभ्यूमा पनि भन्नुभएको थियो उहाँले।
भन्नुभएको थियो। हजुर,
खोइ मलाई चाहिँ किन किन गजल आधुनिक भनेपछि मलाई गाह्रो लाग्छ सिधै। म नर्मली भनौँ न क्लासिकल पछि म अलिक पपमा रकमा रमाउने मान्छे म। मैले चाहिँ सरले चाहिँ पप र रक दिनुहुन्छ र हामी दुईजना कुरा गर्थेँ कि या त रक या त पप दिन खतरा हुन्छ।
तर दिप सरले त तपाईँको फेभरमा गीत दिनुभएको रहेछ होइन खासमा चाहिँ?
यस्तो यस्तो अब होइन मेरै फेभरमा होइन होइन, तर अलिकति भनौँ न त्यस्तै त्यस्तै। तर उहाँले जुन ब्लाइन्डमा गाउनुभयो नि सङ्ग्स त्यो पनि एकदम क्लासिकल बेसमा थियो कि त्यो।
हजुर
त्यही मैले हजुरलाई भनेको त्यो एटेम्प गर्नु नै एउटा ठुलो कुरा हो क्या त्यो। जुन म त सक्दिनँ त्यो गीत गाउनु, म अहिले फ्युचरमा सक्छु होला म, कि मेरो बानी छैन कि त्यो। अब मैले हजुरलाई भने नि गजलहरू अनि यो आधुनिक गीतहरू मेरो गाउने बानी छैन।
हजुर हजुर
म मेरो यो क्लासिकल पछि या त अलिकति अलिअलि आधुनिक यो सरी होइन पप या त रक अलिअलि या त यो हाम्रो लोकगीतहरू अलिअलि गाउँछु।
हजुर गाउनुहुन्छ
मेरो मनै नजाने के। अनि अघि हजुरलाई भने जस्तै के, अनि अब आफ्नो रागमै आफ्नो सब्जेक्टमै ध्यान दिँदा दिँदै टाइमै नहुने है, अरूमा त ध्यानै नजाने। अलिअलि ध्यान भएपछि अलिकति टाइम भएको अलिअलि यसो मुड आउँदा चाहिँ आफ्नो गीतमा गरियो, नयाँ नयाँ गीतहरू बनाउन कोसिस गरेँ आफ्नै होइन। त्यही भएर पनि त्यस्तो हो कि कमजोरी मेरो त्यही हो। मेरो चाहिँ नि कमजोरी मैले चाहेर पनि ध्यान नगएको के, चाहेर पनि आधुनिकहरूमा आधुनिक सङ्गहरूमा गजलहरूमा, किनभने नर्मली क्लासिकल सिङ्गै भनेपछि त्यही त हो आशा।
चाहेर पनि। हजुर
जहाँ पनि के फेरि म जहाँ जाँदा पनि क्लासिकल अब पर्फर्म भएपछि भयो एउटा एक्सपेक्टेसन हुन्न, ए यसले गजल खत्रै गाउँछ होला जस्तो के। गजल भनेपछि मलाई फेरि त्यस्तो के होइन, सुन्नु अरूले गाउँदा खत्रै लाग्छ, ओहो क्या जस्तो के। अनि कहिले कहिले मुड हुन्छ नि गाउँ गाउँ जस्तो के, तर भित्र मनबाट आएको छैन कि त्यो।
सक्दै नसक्ने खालको फिल
होइन त्यो होइन, सक्दै नसक्ने खाले होइन, मैले नचाहेको एक्चुली, नचाहेको पनि ध्यानै नजाने के।
नचाहेर। ओके सुनिलजी, तपाईँले डिजिटल अडिसनदेखि ब्याटल राउन्डसम्म पार गरेर चाहिँ भोइसको यात्रा समाप्त भयो तपाईँको होइन। डिजिटल राउन्डमा चाहिँ तपाईँले डिजिटल अडिसनमा चाहिँ तपाईँले कुन चाहिँ गीत पठाउनु भएको थियो भिडियो बनाएर?
मैले बन्दिसै पठाएको थिएँ, यस्तै बन्दिस पठाएको थिएँ मैले।
ए यही सेम पठाउनु भएको थियो। हजारौँबाट चाहिँ तपाईँलाई टप 100मा छान्न चाहिँ सफल भयो यो तपाईँको गीतले होइन त?
अब त्यस्तै भन्नु पऱ्यो।
ओके, अब तपाईँले अघिदेखि पप गीत पनि गाउँछु लोकगीत पनि गाउँछु भन्दै भन्नुहुन्थ्यो, तपाईँले अब एउटा हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको फेभरेट कुनै छ भने गीत गाउन सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि, तपाईँको फ्यानको लागि।
एउटा लोकगीत छ हाम्रो 1974 एडीको।
हजुर
हुन त हामीहरू सबै उहाँको फ्यानै हो है, उहाँहरूको सानैदेखि उहाँको गीत सुन्दै सुन्दै हामी हुर्केको है।
हजुर हजुर।
उँभो जाँदाखेरि लै लै तिम्रो मेरो माया बस्यो, उँभो जाँदाखेरि लै लै तिम्रो मेरो माया बस्यो, आहा गुराँसको फुल टिपी तिम्रो सिरैमा, आहा तिम्रो सिरैमा। देउराली भन्ज्याङ तरी आएर यहाँ, देउराली भन्ज्याङ तरी आएर यहाँ, तिम्रो र मेरो भेटघाटै राजै भएर पनि माया नै बस्यो, दैवको संजोगले, दैवको संजोगले, दैवको संजोगले, दैवको संजोगले।
बहिनीको गाउँमा खुबै रमाइलो, हाम्रो पनि गाउँमा झनै रमाइलो। बहिनीको गाउँमा खुबै रमाइलो, हाम्रो पनि गाउँमा झनै रमाइलो, हाम्रो पनि गाउँमा, हाम्रो पनि गाउँमा झनै रमाइलो।
वाउ। जस्तो अब भोइसबाट निस्किसकेपछि मेसेजहरू कस्तो कस्तो आइरहेछ, कतिको फ्यानहरूले कस्तो कस्तो मेसेज गर्नुहुन्छ, फ्यान फलोइङ त टन्नै भइरह होला अहिले होइन?
के भन्ने होइन, खास एक्चुली खास त्यस्तो थिएन। मैले भने नि म भोइसमा जानु अगाडि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ एक्चुली, खास खास थिएन।
डिफ्रेन्सेस के आएको छैन है? खास छैन आएको है?
नर्मली यो हाम्रो ब्लाइन्ड अडिसन चाहिँ नि टेलिकास्ट हुँदा चाहिँ अलिकति ए हो कि होइन जस्तो चाहिँ भएको थियो होइन, अलिकति चेन्ज भएको थियो होइन। त्यसपछि चाहिँ नर्मल भयो त्यो 2-3 दिनको लागि। मलाई हामीलाई थाहा त्यही भएर मैले हजुरलाई अघि नै भनेको, मलाई आशा पहिला नै मैले राखेको थिएन।
ए हजुर
जबसम्म मेरो गीतले म चिन्दिनँ मिस्टर लोला भनेर होइन, तबसम्म चाहिँ नि अब भनिहालेँ नि त्यो ब्लाइन्ड अडिसनको चाहिँ नि टेलिकास्टमा 1-2 दिन चाहिँ अलिकति चाहिँ नि भए जस्तो अलिकति लागेको थियो होइन, अलिकति डिफ्रेन्ट भएको जस्तो लास्ट टाइम
हजुर। ब्याटलबाट पनि धेरैजनाले चिन्नु भएको छ नि त हजुरलाई त, तपाईँलाई पर्सनल मेसेज नआएको हो कि तपाईँले भन्न नखोज्नु भएको?
होइन। आएको छ देश। अब त्यो ब्लाइन्ड अडिसनले चाहिँ नि मान्छेलाई यहाँ भक्तपुरमा पनि एकदम भक्तपुर चाहिँ नि वासीहरूले चाहिँ यता चाहिँ एकदम चाहिँ आशा गरिराख्नु भएको थियो, ए इन्डियामा गएर आउनुभयो, ए खत्रै सिकेर आउनुभयो, अनि चाहिँ नि यसले चाहिँ केही गर्छ भन्दैन भोइसमा होइन। अब केही त म धेरै चिज गर्छु नि भोइसको बाहिर आएपछि।
जस्तो अब हामी प्रोग्रामको लास्टमा छौँ। लास्टमा चाहिँ म तपाईँलाई एउटा क्वेसन गर्छु, यो पालिको सिजन 2मा चाहिँ तपाईँ टप 3मा चाहिँ को कोलाई देख्नुहुन्छ तपाईँको विचारमा?
ए मैले एक्चुली सबै कन्टेस्टेन्टको मैले सुनेको छैन, अलिअलि हेरेको छु।
हेर्ने जतिको।
म सनी श्रेष्ठ, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
हजुर सनी।
उसले गाउनु अगाडि मैले त्यो लैलै भनेको सुने पनि थिएन। मैले अघि भने नि म भर्खरै मात्र आएको उता मेरो सिधै आएर होइन, भर्खरै मात्र आएको, आउने बित्तिकै ब्लाइन्डमा हामी सुट भयो हाम्रो होइन।
हजुर हजुर।
त्यो भएर लैलै गीत मैले सुनेकै थिएन पहिला। सनिसले गाएपछि होइन मलाई मन पऱ्यो कि एकदम, म पनि गाउने कोसिस गर्छु त्यो, किनभने मलाई मैले भने नि हजुरलाई, म अलिकति म पनि पपहरू, सफ्ट पपहरू, सफ्ट रकहरू गाउने कोसिस गर्छु। त्यही भएर त्यो गीत मलाई यति मन पऱ्यो कि अब मन पऱ्यो, धेरै मन पऱ्यो कि त्यो सनिस भाइले गर्दा। त्यही भएर सनिस भाइ चाहिँ नि मेरो चाहिँ नि नजरमा चाहिँ नि एकदम टप 3मा चाहिँ नि पुग्नुहुन्छ, दावेदार पुग्नुहुन्छ भन्ने मेरो आशा छ र मेरो चाहिँ नि एउटा विस पनि छ।
दावेदार।
किनभने भर्खरको 22-23 वर्षको भाइ होइन, युथ आइकनै हो नि होइन।
हजुर।
त्यही भएर पनि अब न्यू जेनेरेसनको चाहिँ नि केटो होइन, न्यू जेनेरेसनको म्युजिक चाहिँ लिएर आइरहेछ होइन। हामी जस्तो कहाँ त्यस्तो पुरानो ट्रेडिसनल म्युजिक लिएर त आएर उहाँले, अनि धेरैको उहाँलाई सपोर्ट छ। त्यही भएर मेरो चाहिँ नि एकदम आशा छ कि उहाँ सनी श्रेष्ठ होइन, हाम्रो त भाइ जस्तै हो नि,
सनी। हजुर
त्यही हो। अरू चाहिँ नि अब एकजना भाइ छ हाम्रै ग्रुपमा एउटा, मैले भने नि हजुरलाई, मैले सबैको सुने पनि छैन होइन।
हजुर।
अनि गीता शर्मा भन्ने होइन, गीता शर्मा मलाई एकदम मनपर्ने, मलाई उहाँ पनि अब क्लासिकल ब्याकग्राउन्ड हुनुहुन्छ होइन, उहाँको मलाई एकदम मनपर्छ।
गीता शर्मा एकदम
मैले एउटा हेरेको थिएँ एकदम प्र्याक्टिस सेसनमा पनि मैले हेरेको थिएँ उहाँको, मलाई एकदम मनपर्छ उहाँ चाहिँ नि होइन, साँच्चै मनपर्छ उहाँको गायकी स्टाइल ठ्याक्कै मलाई मनपर्छ। अब सनिसपछि चाहिँ म अनि त्यसपछि हाम्रै एउटा उसमा छ, एउटा हाम्रै ग्रुपमा छ एकजना राम लिम्बू भन्ने, एकदम मलाई मनपर्ने भाइमा पर्छ कि त्यो।
सनिस गीता। ए हजुर, रामजी।
मैले जति नै अहिले नाम लिइरहेको छु, मैले जस जसको राम्रो सुनेको छु होइन, पर्फर्मेन्सहरू उता होइन, त्यसको आधारमा है मैले सबैको हेरे पनि छैन अनि सुने पनि मौका पनि पाएको छैन होइन, अब सुन्छु।
हजुर हजुर।
तर त्यही भएर अरू चाहिँ नि फेरि रिसाउनु हुनुहुन्छ होला होइन, तर मलाई त्यो राम भाइ है हाम्रो के अरे उसको नाम सनिस भाइपछि यो राम भाइ होइन, एकदम मनपर्छ, एकदम शान्त हुनुहुन्छ है, त्यो पर्फर्मेन्स एकदम खतरनाक है। मेरो नजरमा चाहिँ दुईजना चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ कि। अनि हाम्रो गीता शर्मा।
सो अस्ति भर्खर एउटा ब्याटल राउन्डमा चाहिँ डोको ऊ आएको थियो होइन, के अरे मधुजी र साजनजीको, तर मधुजीले चाहिँ म सिङ्गलै जान्छु भनेर पुरा कन्ट्रोभर्सी आइरहेछ अहिले होइन, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अब मेरो विचारमा यो मधुजीले चाहिँ नि अब पछि अगाडि जाँदा, अगाडि बढ्यो भने बढ्दाखेरि चाहिँ नि हारे पनि इन्डिभिजुअली चाहिँ नि होस्, जिते पनि इन्डिभिजुअली होस् भनेर, किनभने अब गलत गरे पनि एक्लैले गाली खाओस् होइन, हुन्छ नि। अब दुईजना जाँदाखेरि चाहिँ अब गाह्रो हुन्छ नि त कम्बिनेसन होइन। अब यो राम्रै कन्सेप्ट हो, तर अब मधुजीको नि त्यो पर्फर्मेन्सको आधारमा चाहिँ नि चान्सेस धेरै उहाँले देख्नुभयो नि त। एक्चुली कुरा त त्यही हो नि, सिधा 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 भन्दाखेरि उहाँले चान्सेस चाहिँ नि सेलेक्ट हुने चान्सेस चाहिँ धेरै उहाँले देख्नु भएर चाहिँ नि उहाँले त्यस्तो भन्नुभयो। अब साजन होइन, उहाँको साजनजीले चाहिँ नि अब त्यो देख्नु भएन, त्यो चाहिँ एक्चुली मैले स्ट्रेट भन्दा त्यो कुरा हो क्या। अब भन्नेहरूले यताउता भनिहाल्छ, अब एउटै फ्यामिलीको भने नि अब।
तर अहिले साजनजीले चाहिँ एकदमै धेरै सहानुभूति पाइराख्नु भएको छ निस्किसकेपछि चाहिँ होइन।
अब एक्चुली पर्फर्मेन्समा त मधुजीको राम्रो थियो, सहानुभूति अब पाउनुभयो उहाँले धेरै राम्रो हो, त्यो नराम्रो होइन नि त होइन, सिम्प्याथी पाउनु राम्रो हो नि। तर पनि अब त्यो पर्फर्मेन्स सरी त्यो पर्फर्मेन्सको आधारमा हेऱ्यो भने त अब मधुजी त अलिकति एक स्टेप चाहिँ नि अगाडि नै हुनुहुन्थ्यो नि, त्यही भएर उहाँले इन्डिभिजुअली जान्न चाहिँ उहाँले रोज्नु भयो। साजनजीले उहाँले देख्नुभयो नि त उहाँ कमजोर भयो भनेर, त हाम्रो आँखा पनि फुट्यो नि त, हजुरको पनि आँखा फुट्यो नि त, अनि त त्यो त क्लियर देखिन्छ नि त त्यहाँ। तर अब कोचहरूले उहाँको चाहिँ नि अब दुवैजनालाई अलिकति चाहिँ नि के कोचहरूको अब सोच त राम्रै हो, अब के सोच्नु भयो के आधारले होइन, के अब धेरै चिज त्यहाँ छ होला कि हामीले नदेखेको चिजहरू। हामी चाहिँ एज अडियन्स भएर चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ नि ठ्याक्कै एउटामा एकजना चाहिँ एक स्टेप चाहिँ अगाडि हुनुहुन्छ, त्यही भएर उहाँले चुज गर्नु, उहाँ एक स्टेप अलिक पछाडि हुनुहुन्छ, त्यही भएर चाहिँ अब इन्डिभिजुअल त सेलेक्ट हुने अलिक चान्स चाहिँ नि अलिक कम भएर चाहिँ उहाँले ड्युको चाहिँ नि उहाँले चाहिँ नि अलिकति एक्सेप्ट गर्नुभयो।
भनेपछि मधुजीको डिसिजन चाहिँ एकदम सही थियो तपाईँको विचारमा होइन त?
मलाई उहाँको अब इन्टरभ्यूहरूमा पनि होइन भन्दाखेरि अब एकदम मलाई त सही लाग्यो, किनभने अब हार्यो भने मै गाली खुवाउनु भाइ,
हारे पनि मै गाली खाउँ, जिते पनि मै विनर हुँ होइन?
मै गाली जिते पनि मै अलि होइन। यदि दुवैजनाको अब भनौँ न अब भए भने चाहिँ इक्वली त्यो भयो भने चाहिँ होइन हुन्छ होला होइन। यो कुरा चाहिँ अब हामीले भन्दा नि अब कोचहरू हुनुहुन्छ नि त हाम्रो होइन, रेस्पेक्टेड कोचहरू हुनुहुन्छ, उहाँले अब सोच्नु भयो त एकदम राम्रै होला। तर म चाहिँ मैले यसो हेर्दा चाहिँ अब सायद यस्तो चाहिँ नि 19-20 भएर चाहिँ 20ले चाहिँ अब मै अगाडि जान्छु चाहिँ नि डिसाइड गर्नुभयो नि त।
ओके, अब हामी लास्टमा छौँ। लास्टमा तपाईँको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब मेरो पर्फर्मेन्स हेरेर मलाई चाहिँ नि माया गर्नुहुने सबै दर्शकवृन्दहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने भोइस एउटा मेरो लागि प्लेटफर्म हो। अब हजुरले चिन्नुभयो मलाई, एक दुईजनाले चिन्नुभयो, त्यो मेरो लागि एकदम खुसीको कुरा हो। अनि धेरैले ब्लेस दिनुभयो के, त्यो मैले कमाएको त्यहाँबाट होइन, र एक दुई दिन त्यहाँ गएर त्यहाँ पर्फर्म गरेर मैले कमाएको यो चाहिँ मेरो भनौँ न एउटा मेरो ब्लेस होइन मेरो लागि। अब चाहिँ नि मैले भन्दै थिएँ नि यहाँहरूको लागि मैले गीतहरू गर्दैछु अहिले, अब प्रोसेसमा छ। अब आशा छ कि हजुरले मन पराउनुहुन्छ। अनि क्लासिकल होइन, नर्मली धेरैले कमेन्ट आएछ कि ए क्लासिकलले खालि क्लासिकल मात्रै गाउँछ, अरू आउँदैन भने। एक्चुली हाम्रो ध्यानै नजाने पनि हो, मैले अघि भनिहालेँ होइन, ध्यानै नजाने कि अरूमा होइन। अनि तर ध्यान जाँदा चाहिँ आफ्नै गीतहरूमा म सरी काटौँ है, आफ्नै गीतहरू बनाउने कोसिस गर्छु, लेख्ने कोसिस गर्छु। त्यही भएर यही हाम्रो गीतमध्ये चाहिँ तिनवटा गीत चाहिँ आउँदैछ राम्रो राम्रो सेलेक्टिभ गीतहरू आउँदैछन्, जुन मेरो फेभरेट गीतहरू। आशा छ हजुरहरू सबैले मन पराइदिनुहुन्छ भन्ने चाहिँ नि आशा छ। जति मलाई यो ब्लाइन्ड राउन्डमा माया गर्नुभयो, अहिले मेरो गीत आएपछि चाहिँ नि हजुरहरू सबैले चाहिँ नि त्यति नै ब्लेस दिनुहुन्छ भन्ने मेरो धेरै नै आशा छ।